जय दुम्लिङ।
शिविरहरू आउने बेलामा मैले बोकेर खलङ्गासम्म लगेर।
अवस्था त्यस्तो छैन। अनि म बाहिर पढाउन सक्दैन, मसँग आर्थिक छैन।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला काममा जानको लागि चाहिँ नि यति बेला सबैजना एसेम्ब्लीमा बसिराख्नु भएको छ। विशेष गरेर बिहान टिम लिडर अगुवा यति बेला प्रशासन अहिले केही कुरा भन्नुहुनेछ।
ल एकछिन अब सबैलाई गुड मर्निङ, जय श्रमदान। ल सबैलाई फेरि पनि
कति दिन भयो? 83 84।
ल आज फेरि हाम्रो यो श्रम महाअभियान सुदूरपश्चिमको दुम्लिङमा चाहिँ आज हामी 83 दिनको सङ्घारमा उभिएको छौँ। आजको दिन हामी यो श्रमपिता हर्क साम्पाङजीले चाहिँ 24 गते दुम्लिङको पुलको शिलान्यास गरेको आज 83 दिन भएछ, आज 14 गते। र हाम्रो महान श्रमदाताज्यूहरू, अग्रज दाई दिदी भाइ बहिनी, मेरो समकालीन श्रमदाताज्यूहरू हिजो पनि बेलुका आइपुग्नु भएको छ। उहाँहरूलाई फेरि पनि हृदयदेखि नै हामी सम्पूर्ण यहाँ पहिला आएको श्रम क्याम्पमा आएका श्रमदाताको तर्फबाट हार्दिक न्यानो श्रम अभिवादन तथा welcome गर्दछौँ। हिजो श्रमबार थियो, हाम्रो बृहत श्रमदान भयो। स्थानीय यहाँको स्थानीय निवासीदेखि लिएर हाम्रो सुदूरपूर्वबाट आएको श्रमदाता जीवसँग बृहत श्रमदान भयो। र हिजो मैले धन्यवाद दिन भ्याइनँ यहाँको स्थानीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई सम्पूर्ण श्रमपिताज्यूको तर्फबाट र हामी सम्पूर्ण श्रमदाता तर्फबाट यहाँको स्थानीयलाई हिजोको श्रमदानको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अस्तिको दिन 12 गते पनि हाम्रो यहाँ पुलको नर्थ र साउथ बेसमा चाहिँ फुल रोप्ने श्रमदान थियो। यहाँको सर्वहित स्कुलको प्रिन्सिपल म्याम र सरहरू र मिसहरू र सम्पूर्ण स्टुडेन्टहरू आएर वारिपारी फुल रोप्ने कार्यक्रम भएको थियो। उहाँहरूलाई पनि स्कुल लगायत सम्पूर्ण स्टाफ र स्टुडेन्ट भाइ बहिनीलाई हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। र अब हामी आज 14 गते, भोलि 15, आज मात्रै हाम्रो अन्तिम यो श्रमदान यो सक्नुपर्नेछ। यहाँ बाटो अलिकति रहेको छ, अब 400-500 मिटर। त्यहाँ एक टिम लाग्नेछौँ। एक टिम माथि पुल पुग्नुभन्दा पहिला 200-400 मिटर अलिकति राम्रो क्लियर भएको छैन, त्यो मैले अलिक हेर्दाखेरि भएको छैन, त्यो फेरि क्लियर गर्नेछौँ। दुई टिम हुनेछौँ, हाम्रो रोड विभाग, बाटो सरसफाइ गर्ने हाम्रो श्रमदाताहरू र अर्को टिम चाहिँ पुलको वारिपट्टि पारिपट्टि टावर बेसमा पुरा धुने काम हुन्छ। त्यहाँनिर सिमेन्टहरू अलिकति हामीले स्टोन कटिङ गरेर लगाएको छौँ। त्यो स्टोन कटिङमा पुरा सिमेन्ट काम मात्रै लागेको छ, त्यो सिमेन्ट पखाल्ने काम गर्छौँ। र पुलको डेकमा हाम्रो चेलीबेटी 2 दिन घाममा त्यहाँ घिस्री घिस्री दुई तिनजना चेलीबेटीको कपडा पनि फाटेको रेकर्ड छ। त्यो चाहिँ अब खुर्किसकेको छ, त्यो चाहिँ पानी लाएर धोइ पठाउँछौँ, किनभने उद्घाटन हो, त्यसलाई चाहिँ बेली जस्तो चम्काउनु पर्नेछ। त्यहाँ हामी एक टिम जान्छौँ जम्मा। अनि एक टिम त बिहानै गइसक्नुभयो, मेरो धन दाई, मेरो सरी भने हाम्रो धन दाई धनवनेम दाई र हाम्रो इन्जिनियर साहब डम्बर लिम्बू सर चाहिँ माथि त्यो चौतारी आज यता साउथ बेसको चाहिँ सेट गर्नुपर्ने छ, त्यहाँ गइसक्नु भएको छ। र हामी 2-3 दिन भएर काम गर्नेछौँ र 12 बजी भन्दा नि हामी 12:30 1 बजीसम्म काम गर्नेछौँ, किनभने आज अलिक ढिलो मेलामा जाँदैछौँ, धेरैजना थियो यहाँनिर। अलिकति पूर्व हाम्रो लानुपर्ने हाम्रो औजारहरू प्याकिङ गर्दाखेरि टाइम लाग्यो, खाजा सबैले खाइसक्यौँ। अब हामी कामको बानी यहीँबाट गर्नेछौँ। तपाईँहरू अलिकति 10-15 मिनट चाहिँ उठ्नुपर्ने हुन्छ, तपाईँ नथाकिकन अलि अनुहार पनि उज्यालो भएर उभिदिनु होला। एउटा आज हाम्रो राजेश छिलिङ भाइ हुनुहुन्छ, हाम्रो मिडियाकर्मी, हाम्रो आवाज मिडियाको भाइको एउटा गीत पनि छ, श्रमपिता गीत पनि गाउनुहुनेछ, अनि हामी सुन्ने होइन त साथी हो। अनि यसै गरी सहयोग पनि छ, हाम्रो केन्द्रीय कोषाध्यक्ष हाम्रो आदरणीय नाना समिता नाना हुनुहुन्छ, उहाँको पनि केही सहयोग आएको छ भनेर भन्नुभएको छ। यसै गरी फेरि हाम्रो एउटा कविता पनि छ, हाम्रो मेरो आवाज मिडियाका प्रोप्राइटर दिपेश याम्फुजीले वाचन गर्नुहुनेछ। त्यो चाहिँ बाहिरबाट आएको छ, उहाँले वाचन गरिदिनु भनेर युकेबाट आएको छ, उहाँले त्यो वाचन पनि छ। अर्को भेष स्पोन्सर पनि आएको छ। तपाईँहरू एकदमै के भन्छ अल्छी चाहिँ नमान्नु होला, हामी त राति 12-1 बजे जस्तो उभिराख्नुपर्छ। त्यो हो श्रमदाता। दुःख जहाँ छ, पीडा छ, कष्ट छ, विकट छ, भिर जङ्गल पाखा पखरा त्यहाँ यो अर्को बात। यदि त्यसो भने हामी ठुलो मन गर्नुपर्छ। त्यो भएर यो भित्र त्यो
भेस्ट ल्याउनु भित्रको त्यो दाजु नवीन दाजु त्यो भेस्ट स्पोन्सर आएको छैन त्यहाँ बोरामा होला। नवीन ए मणि दाजु हेर्नु त त्यहाँ बोरामा छ भेस्ट। नवीन ए के नवीन र मणि दाजु ए जेनजी हेर त दाजु बाबु। हजुर
अनि यहाँ जो भेस्ट छैन त उहाँहरूले पनि भेस्ट यिनीहरू दिइहाल्ने तुरुन्तै। यो भेस्टको स्पोन्सरको नाम चाहिँ वाचन गर्नु अमेरिकाबाट पठाउनु भएको छ नानाले, के मोहन नाना के छ त्यहाँ हेर्नुपर्नेछ। अनि हाम्रो यो युकेबाट हाम्रो ललिता नाना कहाँ हुनुहुन्छ?
नाना युकेबाट आएको गम्बुटहरू होइन,
हाम्रो युकेबाट आएको गम्बुट 100 पिस आएको काठमाडौँमा रिसिभ भएको अलिक ढिलो भयो, आज पनि आइपुगेन। अब 4-5 दिनको बाटोमा आइपुग्यो, खलङ्गामै रहेको छ। दुईवटा स्ट्रेचर बेरियर पनि छ। जो स्पोन्सर दाताहरूले जो पठाउनु भएको छ, तपाईँहरूको जो पठाउनु भएको सामान छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ योजना पनि अर्को हामी अब ठुलो पवित्र महाअभियान सुदूरपूर्वमा चल्दैछ, सोमनिमा पारोहाङ, त्यहाँनिर हामी त्यसलाई चाहिँ प्रयोग गर्नेछौँ भन्न पनि चाहन्छु आज यही दुम्लिङबाट। त्यो ल्याउँदा छिटो नवीन दाई,
लिनु जानुभएको छ। ए हे बाबु जानु त जेनजी मेरो दुइटा जानु त बाबु त्यो लिएर आउनु त पर स्टोरमा छ, छिटो लिएर आउनु।
त्योभन्दा पहिला कार्यक्रम अगाडि बढ्दै गरौँ होइन। त्योभन्दा पहिला हाम्रो नाना तपाईँको गरिहाल्नु ल, समिता नानाको सकिहालौँ, छोडेर जानेछौँ, कोही पनि रहँदैन। अन्तिममा मै झारो गरेर तपाईँको म हुन्छु, म पनि तपाईँ हामी सबै जान्छौँ। 17 गते खराखुरुक यो कामहरू आज हिजो आजदेखि हामीले ऐँचो पैँचो ल्याएको समाजबाट के के साथ सहयोग ल्याएको, कोही कोही खुर्पाहरू होइन, कर्नी सर्नी गैँती झम्पर अलिअलि हामी नपुगेको लिएको छौँ। त्यो सब ऐँचो पैँचो आजै मिलाउँदैछौँ। एकापछि क्लियरेन्सहरू पनि सबै हामी लिँदैछौँ। र यहाँको संरक्षण तथा मर्मत समितिको पनि नयाँ रिफर्म गरिसकेको छ। सबै हामी 17 गते जाने प्लानिङमा छौँ। त्यो भएर तपाईँ हामी सबै 17 गते जानेको लागि आफ्नो सामानहरू पनि प्याकिङ गर्नु होला है।
सबैजना कता हो? सबैजनालाई गुड मर्निङ।
उल्टा भयो, उल्टा हो त्यो, फर्काउनु न हो त्यो।
यता हेर्नु त भाइ, भयो नि होइन?
त्यो साउन्ड सिस्टम
सबैजनालाई गुड मर्निङ, जय माटो। ल अब हाम्रो काम पनि सिद्धिसकेको छ, अब हामी बस्नु मात्रै यहाँ 2 दिन छ है। जे जस्तो भए पनि हामीले हाम्रो अभियानलाई सफल बनायौँ र यहाँ हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरूको पनि हामीले साथ सपोर्ट पाएको छौँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खोटाङ जिल्ला खारताम्चा केपिलास गाउँपालिका वडा नम्बर 2 बसोबास गर्दै आउनुभएको, तर हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ तिर्णकला राई। उहाँले चाहिँ हाम्रो विजय जुहारी भाइको चाहिँ भिडियो हाम्रो दिपेश भाइको मेरो मिडिया आवाजबाट देख्नुभएछ र उहाँले तुरुन्तै मलाई फोन गरेर त्यो बाबु चाहिँ अलिकति सानैमै आगोमा पोलिएको भन्ने खबरहरू पनि समाचारबाट सुन्नुभएछ र त्यो नानीलाई केही रकमहरू पठाइदिनु भएको छ। विजय भाइ यहाँ आइज भाइ, यहाँ आऊ, यहाँ आऊ, यो सहमत लिनुपर्ने भयो। ल यहाँ आऊ त,
ए भाइ बोरा ल्याउ न, छिटो ल्याउ न भाइ, यता ल्याउनुहोस् न, सबै ल्याउनु यहाँ यता।
यहाँ यता। ल हाम्रो विजय भाइ चाहिँ यहाँ हुनुहुन्छ है। अनि यो भाइ चाहिँ बुवा मम्मी पनि यतै आउनुहोस्। बुवा मम्मी भाइको चाहिँ भाइ चाहिँ म आएदेखि ऊ एकदमै इन्ट्रेस्ट छ, उसलाई चाहिँ टेक्निकलपट्टि चाहिँ एकदमै विश्वास गर्दो रहेछ भाइले, टाक टाक टुकटुक के के गरिरहने होइन, एकदमै इन्ट्रेस्ट दिइरहने। अनि हामी गइसकेपछि बाथरुममा बत्ती थिएन, यो भाइले नै बाथरुममा पनि के अरे बत्ती जोडेर अहिले हामीलाई बत्तीको सुविधा पनि दिइराखेको छ। यत्रो नानीले त्यस्तो कामहरू गर्नु भनेको सानो कुरो होइन होइन, र एकदमै इन्ट्रेस्ट गर्छ उसले चाहिँ है, यो केही न केही बन्छ पछि इन्जिनियरै बन्छ होला जस्तो लाग्छ उसले काम गरेको देख्दाखेरि चाहिँ। र भाइलाई चाहिँ तिनकला राईले चाहिँ रु 20,000 पठाइदिनु भएको छ। र मलाई पनि त धेरै कुदिस, मेरो चाहिँ छ्यामा पर्नुहुन्छ उहाँ। अनि उहाँले चाहिँ मेरो लागि पनि 10,000 पठाइदिनु भएको रहेछ। भाइलाई 20,000, मलाई 10,000 पठाइदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै यो चाहिँ भाइलाई मैले रकम दिएँ। ल, यो रकमले चाहिँ के गर्ने पछि लु भन्नु?
पढ्ने अनि कापी कलम किन्ने,
किन्ने?
भएन, यसरी टर्छौँ।
ए अन्त रहेछ त। बोला भाइ,
जोडले बोल, अगाडि हेर, उता जोडले बोल, भेरी गुड।
अनि कापी कलम किन्ने अनि कपडा लुगाहरू किन्ने, ड्रेस किन्ने।
पैसा पठाइदिनु भएकोमा धन्यवाद।
धन्यवाद।
के भन्नुहुन्छ दाजुले? यसो बोल्नु। ए आमा बोल्ने, आमा लु बोल्नु बोल्नु बुवा नि, लु बोलिहाल्नु।
धन्यवाद। आज एउटा सर्वपिता हर्क सम्पाङज्यूको
अलिक माथि अभियानबाट
अग्रिम पाइलाबाट यो गाउँमा शिक्षा नपाउनेले शिक्षा पाउने अवसर पायो, ज्ञान नपाउनेहरूले ज्ञान पाउने अवसर पायो, काम नपाउनेले काम पाउने अवसर पनि पायो र बोल्न नसिक्ने मान्छेले अलिअलि बोल्न सिक्ने अवसर पनि पायो। त्यसैले म सर्वश्रेष्ठ पार्टी माटोका समस्त मेरो दाजुभाइ दिदीबहिनी र हर्क सम्पाङज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगतको तर्फबाट, मेरो परिवारको तर्फबाट र साथै पुरै दुम्लिङवासीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यो ठाउँमा हामीहरूले यस्तो अपेक्षा आशा राखेका थिएनौँ कि यो ठाउँमा हर्क सम्पाङजीको पाइला टेकिएला, यहाँका जनताहरूले यस्तो बाँच्ने अवसर पाउलान् भन्ने हामीले सोचेका पनि थिएनौँ।
त्यसलाई काटेर फेरि गर्नु न।
आज एउटा इत्तेफाक ईश्वरीय दिन पनि भेटेको जस्तो मलाई महसुस भएको छ। आज यसैले गर्दा हाम्रो गाउँमा विकास पनि भयो। हाम्रो यस गाउँका बेसहारा व्यक्तिहरूले, बेसहारा जनताहरूले सहारा पनि पाए। यसको लागि म मुरी मुरी धन्यवाद दिँदै यतिमा मेरो शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
राजेश भाइको रेडी छ?
ल धन्यवाद। जो एकछिनै सबैजना एकछिन बसिदिउँ ल प्लिज। ल अलिकति सलङमलङ नगरौँ, अनुरोध छ। हामी त अनुशासन हुनुपर्छ नि, श्रम सेना हो। श्रम सेना लागिसकेपछि हामी अलिकति उमा बस्छौँ, अनुरोध छ मेरो है। यहाँ यो टी सर्ट पठाउनु भएको छ मलाई, मेरो नम्बर कहाँबाट? हामीलाई 7वटा टी सर्ट यहाँ दुम्लिङ झोलुङ्गे पुलको लागि टी सर्ट आएको छ। हाम्रो अमेरिकावासी हुनुहुँदो हाम्रो युकेवासी हाम्रो नाना हुनुहुन्छ। म अलिकति उहाँको बारेमा यहाँ पढ्न चाहन्छु। नेपाल घर हाल धरानवासी हुनुहुन्छ। उहाँ हुनुहुन्छ मोहन कुमारी हुक्पा चोङमाङले चाहिँ हाम्रो काठा दुम्लिङको दाजुभाइ दिदीबहिनीलाई चाहिँ 60वटा टी सर्ट चाहिँ, त्यो टी सर्ट फिजाउँ न खै दाजु, एउटा निकालौँ, यता यता छ ल। 60वटा टी सर्ट चाहिँ पठाउनु भएको छ यहाँको स्थानीयलाई, श्रमदाता यहाँलाई, हाम्रो जीवन दाजु यहाँको हाम्रो यो पुलको मर्मत सम्भार समिति अध्यक्षलाई हामी दिनेछौँ। हाम्रो जीवन दाई कता यहाँको गाउँलाई बाँडिदिनु होला। त्यो भेष पठाउनु भएको छ, यहाँ नाम पठाउनु भएको छ नानाले, एकैछिन है। यो लेख्नु भएको छ नेपाल घर धरान 16 पुण्य मार्ग हाल युकेमा बस्दै आउनुभएको दिदी भेना गणेश कुमार हुक्पा चोङमाङ। उहाँको श्रीमान चाहिँ गणेश कुमार हुक्पा चोङमाङ र दिदीको चाहिँ मोहन कुमारी हुक्पा चोङमाङले चाहिँ यहाँको काठा दुम्लिङवासीलाई चाहिँ 60 टी सर्ट भेस्ट छापेर पाउनु भएको छ र उहाँलाई हामी सम्पूर्ण टिमबाट तर्फबाट हार्दिक धन्यवाद दियौँ ताली बजाएर। यहाँ भेस्टमा चाहिँ यस्तो लेखेको छ, अलिकति दाजु अलिक पल्टाउनु त, उतापट्टि छ दाजु। यहाँ दाताले पठाएको एउटा चिजले सम्मानले हामीले उ गर्नुपर्छ, मिडियामा बाँच्नुपर्छ, सम्मान गर्नुपर्छ है। त्यो भएर यसमा चाहिँ हाम्रो माननीय हाम्रो समानुपातिकबाट माननीय हुनुभएको हाम्रो पूर्ण प्रसाद लिम्बूको यतापट्टि लोगो, यता फर्काउनु लोगो छ भने यता चाहिँ माननीय हाम्रो श्रमिक हर्क साम्पाङज्यूको फोटो लगाएर चाहिँ सौजन्य चाहिँ छ गणेश कुमार हुक्पा चोङमाङ र मोहन कुमारी हुक्पा चोङमाङ दिदी हुनुहुन्छ। उहाँहरू चाहिँ युके वासी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद तालीले दिन चाहन्छौँ। ल यहाँ आयो अब अर्को हाम्रो दिपेशजीको पालो होला। मिडियाकर्मी मेरा आवाज मिडियाको दिपेशजी, त्यो हाम्रो युकेबाट आएको, तपाईँ हामीलाई नै समर्पित सायद कविता हुनसक्छ, त्यो भएर त्यो कविता पनि वाचन गरिदिनु म हार्दिक अनुरोध गर्छु। दिपेश सर,
पहिला वाचन गर्छु,
दिपेश सर ताली बजाउनु नलगाउन न साथी, यो कसरी बाहिर बजालु
समय दिनु होला सर।
यस्तो टाँस्ने
नमस्कार सबैजनालाई।
अलिक
मलाई चाहिँ
टाँसेर भन्नु मजाले। राजेश रेडी हुनु, यसलाई जोडेछ।
युकेबाट चाहिँ एउटा कविता लेखेर पठाउनु भएको छ। उहाँ चाहिँ यो अभियानको निकै नै ठुलो समर्थक पनि हुनुहुँदो रहेछ। उहाँले भन्नुभएको छ, युकेदेखि भावनाको कोसेली दार्चुलावासीहरूलाई। पत्रकारज्यू, दार्चुलामा पुगेर श्रमदान गर्ने प्रबल इच्छा हुँदाहुँदै पनि त्यो पुरा हुन सकेन। सुरुदेखि अन्त्यसम्म यहाँको त्यागको उच्च मूल्याङ्कन सम्झेको छु। यहाँलाई धेरै धेरै धन्यवाद, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। फुल बनाउने बेलामा लेखिएको छोटो गीत टुक्का दार्चुलावासीहरूलाई सुनाइदिनुहोला। फुल बनाउने बेलामा मलाई नै सम्झनु, दार्चुलालाई सकिन्न बिर्सनु मैले। फुल बनाउने बेलामा मलाई नै सम्झनु, दार्चुलालाई सकिन्न बिर्सनु मनैले। मरिजाँदा भइहाल्छ रित्तो हात, के गर्छौ कोठीको धनैले भनेर लेख्नु भएको छ। उहाँ चाहिँ हुनुहुँदो रहेछ विशेष गरेर चाहिँ गजवीर थापा, तनहुँ जिल्लाबाट, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। र अझै उहाँले लेख्नु भएको छ, यतिले मात्र पुगेको छैन उहाँको मनको त्यो। उहाँले भन्नुहुन्छ, आदरणीय
कविता चाहिँ
तलतिर छ कविता छ, यो चाहिँ दार्चुला भनेर लेखिएको छ। दार्चुला बस्यो सय डाँडा पारी, छुट्ने बेला सबैको मन भारी, माटोले गर्दा जोडियो नातो, हिँड्ने हो अब हर्ककै बाटो। पश्चिममा दार्चुला, पूर्वमा धरान, हुने नै भयो सम्झना ताजा जाँदाखेरि परान।
ताली बजाउँदै गर्नु अलिअलि, गीत बनाउनुपर्छ नि।
नमरे बाँचे कालले साँचे, भेटौँला कुनै दिन, हाई भनी बोलाउनु भेटमा बोलाउला एकैछिन। मरेर जाँदा के लानु छ र सबैको रित्तो हात, पश्चिमले रुँदा भइरहन्छ सधैँ पूर्वको न्यानो साथ। दार्चुलावासी पुल बन्यो अहिले दुम्लिङको माटोमा, सबैले हिँड्नु पर्छ है अब हर्ककै बाटोमा। धन्यवाद भन्नुभएको छ। अन्त्यमा प्रसाद भाइ र इन्जिनियर डम्बर भाइको नेतृत्वमा सुरुदेखि आजको दिनसम्म श्रमदान गरेर इतिहास रच्नुहुने तपस्वीहरूलाई म परदेशीको तर्फबाट माया र सम्झना सुनाइदिनु है। हामी भौतिक रूपमा परिचित छैनौँ, तर पनि हामीले टेक्ने धरातल एकै ठाउँमा छ। कुनै दिन यस्तै अवसरमा भेट्ने आशा राख्दै म परदेशी बिदा हुन चाहन्छु। धन्यवाद। अन्तमा एउटा फेरि गीत लेख्नु भएको छ है, यो पनि सुनाउँछु है त, उहाँलाई सुनाइदिनु भन्नुभएको छ। फुल बनाउने बेलामा मलाई नि सम्झनु, दार्चुलालाई सकिन्न बिर्सनु, मैले मनैले मरिजाँदा भइहाल्छ रित्तो हात, के गर्छौ कोठीको धनैले। दार्चुला सय डाँडा पारी, छुट्ने बेला सबैको मन भारी मनैले, मरिजाँदा भइहाल्छ रित्तो हात, के गर्छौ कोठीको धनैले। बकानो फुटेर आउँछ नि छुट्ने बेला मायाले सताउने मनैले, मरिजाँदा भइहाल्छ रित्तो हात, के गर्छौ कोठीको धनैले। फुल बनाउने बेलामा मलाई नि सम्झनु, दार्चुलालाई नि सकिन्न बिर्सनु मनैले, मरिजाउँ भइहाल्छ रित्तो हात, के गर्छौ कोठीको धनैले। जय हर्कबाद भनेर लेख्नु भएको छ। र अर्को अलिकति सानो छ, उहाँ चाहिँ विशेष गरेर गजवीर थापा हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर युकेमा बस्नुहुन्छ। युकेबाट चाहिँ उहाँले लेख लेखेर यो पठाउनु भएको छ। उहाँप्रति हार्दिक हार्दिक सलाम अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथसाथै एउटा सानो सहयोग आएको छ, यो सहयोग पनि म यो अवसर यो समयलाई चाहिँ सदुपयोग गरिहाल्छु। विशेष गरेर केही दिन अगाडि मात्रै मैले एउटा भिडियो बनाएको थिएँ, विजय जुहारी। उहाँ विशेष गरेर चाहिँ श्रमदान भइरहेको थियो। यो सर्वहित स्कुलको विद्यार्थी भाइ बहिनीहरू आएर चाहिँ पुलको दायाँ र बायाँ फुल रोप्ने कार्यक्रम थियो। त्यो बेला मैले सानो एउटा भिडियो फुटेज चाहिँ हाम्रो विजय जुहारीको लिएको थिएँ। त्यति बेला उहाँले भन्नुभएको थियो कि म पनि हर्क साम्पाङ जस्तै बन्न चाहन्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि मैले दोस्रो भिडियो उहाँको लिएको थिएँ। दोस्रो भिडियो लिँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने, म पनि अङ्कल पीडित छु भन्ने खालको कुरा उहाँ आफैले गर्नुभयो होइन। त्यस पछाडि तपाईँ के पीडित हुनुहुन्छ त भनेर मैले भन्दाखेरि म सानैमा जलेको भनेर चाहिँ उहाँले चाहिँ यस्तो देखाउनु पनि भएको छ होइन। त्यो भिडियो देखिसकेपछि चाहिँ देश विदेशबाट चाहिँ थोरै सानो रकम, तर उहाँको लागि एकदमै ठुलो हुनसक्छ, त्यो आर्थिक सहयोग पठाइदिनु भएको छ। यहाँ म नाम, उहाँले मेरो नाम चाहिँ वाचन नगरिदिनु है भनेर भन्नुभएको छ। उहाँ चाहिँ विशेष गरेर रोजगारको सिलसिलामा बहराइन बस्नुहुँदो रहेछ, काम गर्नुहुँदो रहेछ। उहाँले चाहिँ दिपेशजी नमस्कार, मैले 2500 रुपियाँ पठाएको छु, त्यो बाबुलाई 1500 दिनुहोला र हजुरले 1000 चिया खानुहोला, धन्यवाद। म बहराइनबाट, घर मोरङ, नाम नखुलाइदिनु होला भनेर भन्नुभएको छ। उहाँप्रति हार्दिक सलाम गर्न चाहन्छु। मलाई पनि चिया खानै भनेर 1000 दिनुभएको रहेछ। त्यो 1000 चाहिँ मैले राखेर फेरि थप उहाँलाई चाहिँ 1000 रुपियाँ थपेर चाहिँ रु 2500 नै बनाएर चाहिँ मैले विजय भाइलाई चाहिँ म हस्तान्तरण गर्दैछु। भने अर्को दाता हुनुहुन्छ मनकारी दाता, उहाँले पनि पठाइदिनु भएको छ। उहाँ चाहिँ ले यसरी लेख्नु भएको छ, मेरो नाम सकुन राई लिम्बू हो, हाल म इजरायलमा छु, माइती खोटाङ हो तर घर ताप्लेजुङ, सागु मौवा खोला 3 भनेर भन्नुभएको छ। उहाँले चाहिँ पठाइदिनु भएको छ रु 5000 पठाइदिनु भएको छ है। सकुन राई लिम्बू उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई
यो पैसा पनि विजय जुहारीलाई नै जुन भिडियो हेरिसकेपछि उहाँलाई केही थप उहाँको लागि चाहिँ केही सहयोग गरौँ भन्ने चाहिँ उहाँमा चाहिँ एउटा चाहना बढेको कारणले गर्दाखेरि मैले चाहिँ यो पठाइदिएको छु भनेर भन्नुभएको छ। यो पैसा चाहिँ एकमुष्ट यहाँ हस्तान्तरण गर्न चाहन्छु है त। र सकुन राई लिम्बू दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ वाचन गर्दाखेरि कहीँ कतै मिस्टेक गरेँ होला, माफ गर्नुहोला। यो पैसा चाहिँ म प्रसाद राई जो यहाँ चाहिँ टिम लिडर हुनुहुन्छ उहाँलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो 7000 छ कि ल दिनु त
ताली बजाउँ, ताली सबले है।
भाइ यता एकचोटि।
हल्लाउने गरेर आखिरी हामी त पिटी पनि खेल्नुपर्छ कि कसो साथी हो? हेत्तेरिका अलिकति हाँसौँ है कहिले कहिले, हामी हर्कबात मान्छे, हर्कबातको मान्छे हो। अब कार्यक्रम सकिन भने कतिखेर गएर त्यहाँ बाटो बनाउनु भइसक्यो, म हेर्दैछु अघिदेखि हात चिलाइसक्यो। यस्तो पनि गर्नुपर्छ, कोही छैन। म त पिटी मास्टर, फिजिकल ट्रेनर पनि हो होइन आकाश सर? यस्तो गरौँ न, अब सुन्नु, अब अलिकति नाना र हाम्रो कविता पठाउनु हुने हाम्रो
गजवीर।
गजवीर दाजुलाई पनि हार्दिक धन्यवाद। तपाईँको कविता गीतहरू मनबाट हामीलाई एउटा मोटिभेटको लागि हामीले पठाउनु भयो, धेरै धेरै हार्दिक धन्यवाद, सलाम छ। र सकुन नानालाई पनि परदेशमा हुनुहुन्छ, सुस्वास्थ्यको कामना छ। र आज अलिकति जोड्न चाहन्छु नाना, अलिक तपाईँ यता नजिक आउनु त। उहाँ चाहिँ उहाँ नाना र उहाँ हाम्रो केदार दाजु, वास्तवमा भने उहाँ हाम्रो केदार दाजु चाहिँ यत्रो पुल बनाउनु सुरुदेखि अहिलेसम्म हामीलाई हेड मिस्त्रीको रूपमा पनि हामीलाई सहयोग गर्नुभएको छ। स्थानीय दाजुलाई सबैलाई धन्यवाद दियो ताली बजाएर। लगायत यो दुम्लिङमा अहिले हामी 83 डेजमा छौँ। चेलीबेटी जति पनि पूर्वबाट आउनुहुन्छ, श्रमदाता हुनुहुन्छ, उहाँको घरमा बस्ने बन्दोबस्ती गर्नुभएको छ। वास्तवमा हाम्रो दाइ र दिदीप्रति हामी सधैँ ऋणी रहनेछौँ। हामीलाई हाम्रो छोरी चेलीले राम्रो बस्ने ठाउँ दिनुभएको छ, आफ्नो ठुलो घर एउटा खाली गरिदिनु भएको छ, टाढको घर टाढमा हो त्यो पनि। धेरै धेरै धन्यवाद हाम्रो केदार दाजु दिदीलाई। तपाईँको साथ सहयोग सधैँ हामी ऋणी भएर पूर्व फर्किनेछौँ। तपाईँ घर खाली गरेर तपाईँलाई बनसाङले घरसाङलाई खेदायो भने जस्तै खेदाएर हाम्रो छोरी चेली बसिराख्नु भएको छ। केही समस्या त भएको छैन होला छोरी चेली? छैन कहिले। दाजुले आफ्नै घर खाली गरिदिनु भएको छ। केदार दाई धेरै धेरै तपाईँलाई धन्यवाद, नानालाई। ल अब अगाडि बढौँ। हाम्रो।
सर, म बिजय जुहारी र हाम्रो परिवारको बिचको एउटा कहानी, दुःखको कहानी, हाम्रो राज्यबाट हामी यस्ता गरिब कुखुरा बच्चाहरूले राज्यले देखेको कहानी भन्न चाहन्छु। बिजय जुहारी चाहिँ नि भीमु जोहारीको छोरा, म केदार राउत, तारा जोहारी, उहाँको श्रीमान बितेको, मेरो श्रीमती बितेको कहानी। यो सानैदेखि नै अगुरे डढेर एउटा खुट्टामा मात्र थियो। मैले पटक पटक सरकारसँग सहयोग मागेँ यो बच्चाको लागि, तर धेरै कोसिस गर्दा पनि मैले त्यो सरकारबाट पाएन। अनि फेरि शिविरहरू आउने बेलामा मैले बोकेर खलङ्गासम्म लगेर 3-4 चोटि प्रयास गरेँ, तर ती शिविरहरूमा यसको लागि मौका पाएन मैले। अनि एकचोटि फेरि म अलि टाढा काममा गएको थिएँ, यहाँ स्कुलमा कार्यक्रम रहेछ, त्यो कार्यक्रममा पालिका प्रमुखज्यूहरूले चाहिँ नि उहाँको खेलकुद एउटा खुट्टामा दौड्दाखेरि यो द्वितीय निक्लेको रहेछ बिजय जुहारी। अनि उहाँहरूले भनेरहेछन् कि यसको उपचार हामी गर्छौँ, यसलाई हामी। अनि यहाँबाट कुरा भएर रहेछ कि यसको अपाङ्ग सेवा सुविधा दिइदिनु भनेर, त उहाँहरूले भनेर रहेछ नि यो अपाङ्ग होइन, यो सपाङ हुन्छ, हामी सपाङ बनाउँछौँ भन्ने कुरा रहेछ। अनि म घर फर्केपछि मेरो बुढीले भन्यो मलाई यस्तो यस्तो पालिका प्रमुखज्यूहरूले उपचार गर्छौँ भनेका छन्, तपाईँ गएर कागज हागज बनाउने भनेर। फेरि म पालिका गएँ। पालिकामा जाँदाखेरि पालिका प्रमुखज्यूहरूले मलाई आश्वासन दिए, तपाईँ जानु, हामी खर्च हामी जुटाइदिन्छौँ, तर यसको लागि तपाईँ एकचोटि खलङ्गा गएर यसको मेडिकलहरू बनाएर ल्याउनु भने। अनि मैले यसलाई बोकेर खलङ्गा लगेर मेडिकल बनाएर फेरि सुनसिरा पुगाएँ बोकेर नै। फेरि अब त्यहाँबाट भयो कि तपाईँ जानु, हामी यहाँबाट अस्पतालको व्यवस्था गरिदिन्छौँ, यसको उपचार हामी पैसा पठाउँदै गर्छौँ, तपाईँ चाहिने त्यहाँ जानु भनेर। फेरि म यसलाई बोकेर ठिक्क म खलङ्गा पुग्दाखेरि शिविर आएको रहेछ। ठ्याक्क मैले शिविरमा देखाउँदाखेरि यसको उपचारको चाहिँ तालमेल मिल्ने शिविर आएको रहेछ। मैले त्यहाँ देखाउँदाखेरि ठ्याक्कै त्यो बेलामा त्यति बेला नै यसको बेड भर्ना गरिदियो डक्टरहरूले। बेड भर्ना भइसकेपछि अब 3 महिनामा हामी फोन गर्छौँ, तपाईँ आउनु भनेर भनेको थियो। तर 3 महिना होइन, 18 दिनमा फोन आयो। 18 दिनमा फोन आएपछि मलाई केही पैसा थिएन, मैले 200, 400, 500, 700 गरेर 38,000सम्म मैले आफ्नो खातामा जम्मा गरेको थिएँ।
अनि पालिकाबाट भने तपाईँ जानु, पैसा हामी पठाइदिन्छौँ, तपाईँ चिन्ता नगर्नु भनेर मैले त्यो पैसा झिकेर काठमाडौँ पुगेँ। काठमाडौँ पुग्दाखेरि अब यसको उपचार गर्दा अलि टाइम लाग्यो। मेरो गोजीको पैसा चाहिने सिद्धियो। शिविरले चाहिने यसको उपचार चाहिँ शिविरले गरिदिने, मैले आउने जाने खाने खर्च मैले बनाउने व्यवस्था भएको थियो। मेरो गोजीको पैसा सिद्धियो। मैले पालिकामा फोन गर्दाखेरि आज पठाइदिन्छु भोलि पठाइदिन्छु भन्ने। अनि ठ्याक्कै म त त्यहाँ बर्बाद हुने अवस्था पनि पुग्यो। त्यो बेलामा ठ्याक्कै हाम्रो सर रविन्द्र सर र आशा म्याडम, आशावती म्याडमले फोन गर्यो मलाई, कस्तो छ अवस्था, विजय कस्तो छ भनेर। होइन सर, अब अपरेसन हुने त अब एक हप्तापछि हुन्छ, यहाँ त पैसा सिद्धियो, पालिकाबाट पैसा पठाएको छैन भनेर। अनि हाम्रो इज्जत बचाइदिने एउटा महान व्यक्ति हाम्रो यहाँ गाउँको रविन्द्र सर हुन्। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो ऊबाट मैले त्यहाँ यहाँ फोन गरेर यसको फोटो उहाँहरूको ग्रुपमा हालेर उसले आफ्नै साथीभाइहरूसँग भनेर अनि त्यहाँ पैसा पठाएर हामी दुईजनाको इज्जत बचेको, न त त्यहाँ भोको रहने अवस्था पनि थियो। त्यही भएर म साथीहरूलाई यो भन्न चाहन्छु कि हाम्रो यो गाउँको रविन्द्र सरलाई म धेरै धेरै सम्झन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले त्यहाँ पैसा आए पनि पैसा लिन जानलाई पनि हामीलाई अप्ठ्यारो, कुरुवालाई छोडेर जान नदिने, अनि पैसा झिक्नुको लागि पनि मान्छेको व्यवस्था बनाएर त्यो मान्छे त्यहाँ पठाइदिएर उहाँले धेरै सहयोग गर्नुभयो मलाई। अनि त्यही भएर यसको उपचार गर्न म सफल भएको छु। यो विजय जुहारीको मेरो एउटा धेरै ठुलो कहानी हो, म हजुरहरूलाई भन्न चाहेँ र यति नै हो। अब टाइम पनि अब भनेपछि कुरा त धेरै भनिन्छ होइन।
हाम्रो केदार दाई अलिक भावुक पनि हो, आफ्नो घर नहुनु जस्तो पीडा कसको हुन्छ होइन, के हुन्छ र, त्यो सबैलाई पर्छ, पर्नेलाई पनि थाहा हुन्छ, अचानकलाई चोट अचानक थाहा हुन्छ। त्यो भएर आज हाम्रो सबै नेपालभरिको भेला भएको छौँ। उहाँको दुःख स्थानीय सरकारलाई खासमा चाहिँ यो चाहिँ एउटा सन्देश, स्थानीय एकछिन है, स्थानीय सरकारले दिएको आश्वासन, आशा भरोसा सरकारले दिन्छु भनेपछि कसलाई दिन्छु नभन्नु भने कसलाई लान्छु नभन्नु भनेर उखान छ नि, त्यस्तै त्यस्तै पीडाहरू पोख्नुभयो पक्कै पनि। अब हाम्रो मैले भनिसकेँ, अब त्यो दुम्लिङ हिजोको दुम्लिङ छैन, अब तपाईँ हामी सबै साथ सपोर्ट छौँ केदार दाई होइन, समाजसँग हामी छौँ, हामी सबै एउटा भइसकेका छौँ, ठुलो मन गर्नुहोला यति भन्न चाहन्छु। र अब फेरि हाम्रो राजेश भाइले एउटा हाम्रो श्रमपिता गीत गाउनुलाई ट्र्याक रेडी गर्नुभएको छ, सबैले मनोरञ्जन गर्नुपर्छ। एउटा कुरा लिडरको राजनीतिक होस्, पोलिटिकल लिडर होस्, संस्थागत कुनै पनि लिडर होस्, अन्तिम कुरो चाहिँ इन्टरटेनर हुनुपर्छ, मनोरञ्जक हुनुपर्छ। त्यो भएर हामीसँग मनोरञ्जन पनि हाम्रो श्रमपिता थाहा छ, अटोमेटिक गायक पनि हो, सङ्गीत पनि गर्नुहुन्छ होइन र, त्यो भएर हामी पनि त्यस्तै हुनुपर्छ। नाच्दा सबै नाचिहाल्नुपर्छ, नाचिहाल्नुपर्छ, गीत गाउनुपर्छ। म्युजिक एउटा शक्ति हो, त्यो हाम्रो श्रमको फेरि 10% त हाम्रो यो पनि एउटा के अरे भएको फेरि सङ्गीत पनि। राजेशजीले आइदिनु पऱ्यो ल छिट्टो, ल तालीले धरे स्वागत गरौँ। हाम्रो अलङ्कार म्युजिकमा उहाँले क्लास पनि लिनुभएको हाम्रो राजेश छिलिङ भाइ अहिले पत्रकारितामा हुनुहुन्छ, एकदमै राम्रो स्टेज पर्फर्मेन्स गर्नुभएको मलाई याद छ सुम्निमा पारुहाङमा, अलिक छिट्टो पो गर्नु पर्यो। अनि अर्को हाम्रो प्रेम दाले चाहिँ टी सर्ट पाउनु भएन, दिइहाल्नु लिइहाल्नु।
के दाजु?
Hello hello hello
ए सर क्लिप धरेर कुद्नु हुँदैछ, बिहानै रिपोर्टिङ गर्नु जानुभएछ ल हेर्नुहोस् माथि चौतारी बन्दैछ नि त, त्यो भएर
hello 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 एकैछिन
एकछिन झोलुङ्गे पुलको चाहिँ वारिपारीको जो चौतारी बन्दैछ नि, स्पेसल वेल्डर पनि हामीलाई सहयोग गर्नुभएको छ, ताली धन्यवाद दिउँ। उहाँ नभएको सायद चौतारी बन्न मुस्किल थियो, बन्थ्यो होला, तर कस्तो अलिकति सम्झीको बा कुखुराले भत्कल जस्तो हुन्थ्यो कि भन्ने कुरा एकदमै धन्यवाद छ हाम्रो राजेश भाइलाई।
ए यो त होइन तिम्रो भाइ। ल ट्र्याक बजाइदेऊ।
त भन्नुपर्दाखेरि चाहिँ सम्पूर्णमा अलिकति मेरो परिचयसँगै सुरु गर्नु पर्ला जस्तो छ है। कहिलेकाहीँ जीवनमा यस्तो हुँदो रहेछ कि यो कल्पना नगरेको कुराहरूले पनि जीवनमा कल्पना गर्नुपर्ने रहेछ। मैले पनि कति कुराहरू चाहिँ यही ठाउँमा आएर नै सिक्दैछु होइन।
र विशेष मैले भन्नुपर्ने कुराहरू धेरै छैन है, तपाईँहरू आफै पनि यहाँ हुनुहुन्छ भने मैले भनिराख्नु पर्ने पनि छैन होइन। मभन्दा किनकि धेरै अग्रज व्यक्तित्वजीहरू, बुद्धिजीवीहरू हुनुहुन्छ होइन। सो योभन्दा अगाडि चाहिँ आज यो ठाउँमा आइपुगेको छु होइन। साँच्चीकै सम्झिनु पर्दाखेरि चाहिँ यति बेला हुनुहुन्छ होइन अगुवाई श्रमदाता हाम्रो प्रसाद राईज्यू, उहाँको ठुलो भूमिका रहेको छ म यो ठाउँमा आइपुग्नको लागि होइन। उहाँले म धेरै सम्झिनुपर्छ र विशेष भनिरहनु पर्दाखेरि चाहिँ आज सुदूर पूर्वदेखि सुदूर पश्चिममा आइरहँदाखेरि साँच्चीकै निकै भारी शब्दहरू हुँदो रहेछ भन्ने पनि मैले काहीँ महसुस गरेको छु होइन। यति बेला जुन हामी यहाँ उपस्थिति छौँ, जुन यो उपस्थिति सानो उपस्थिति होइन, यो निकै भारी निकै गहकिलो शब्द रहेको छ। जुन यो दार्चुला जस्तो ठाउँमा एउटा उपस्थिति रहनु भनेको होइन, जहाँ यो एउटा दार्चुला झोलुङ्गे पुल निर्माणको काम भनेको एउटा माननीय हर्क साङपाङ राईज्यू, पक्कै पनि उहाँलाई त हामीले सम्झिनै पर्छ होइन। हामीले मात्रै होइन, देश विदेशको जुन एउटा आँखाको सपना जस्तै हो होइन, आज जुन एउटा आँखाको सपना जस्तै एउटा पुरा भएको छ होइन, साँच्चीकै खुसी मान्नुपर्छ। त्यसै कारणले जुन उहाँले माननीयज्यूले नै सुरु गर्नुभएको एउटा श्रमदान अभियानदेखि सुरु गर्नुभएको आज यो श्रमदान आज पश्चिमसम्म आइरहँदाखेरि जुन उहाँले नै गाउनुभएको, उहाँले नै रच्नुभएको एउटा गीत रहेको छ। योभन्दा केही समय अगाडि उहाँले नै मलाई ट्र्याक दिनुभएको थियो। सायद उहाँले गाइसकेपछि नै होला पहिलोचोटि मैले त्यो गीत चाहिँ मैले गाउने एउटा अवसर पाएको थिएँ भने आज पक्कै पनि फेरि पनि त्यही गाना चाहिँ आज सुदूर पश्चिम आएर पनि म गाउने कोसिस गरिरहेको छु र सायद सबैजनाले गाउनुपर्छ होइन। अब त्यति धेरै प्र्याक्टिस त छैन अहिले, र पनि भुलचुकमा माफ भए माफ दिनु होला होइन भन्दै माननीय हर्क साङपाङ राईज्यूले सम्झिँदै उहाँकै नेतृत्वमा म यो गीत गाउन चाहन्छु। ट्र्याक प्लिज बजाइदिनुहोस् न।
जाओस् जाओस् भाइ।
Hello hello check check.
M Creation, innovative and
सबैजनाले गाउनुपर्छ है त। हेलो हेलो, हात सबैजनाले माथि है त हजुर। Hello hello hello. हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैजना सबैजना गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैजना हात माथि। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। साँच्चीकै यति श्रम नभइकन साँच्चीकै हाम्रो देश विदेशीले त बचाउँदैन जस्तो लाग्छ जहाँ मलाई पनि होइन। पक्कै पनि श्रम पिताले एउटा यथार्थ गीतहरू रच्नु भएको छ, उहाँले धेरै धेरै सम्झिनुपर्छ यी।
Thank you so much.
ल धेरै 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 धन्यवाद।
ल छिलिङ भाइलाई धेरै धेरै धन्यवाद। वन्स
हाम्रो युवाले नेपालभरि जति पनि हर्कवादमा समर्पित छौँ, हर्कवादको सिद्धान्तमा लामबद्ध छौँ, सयौँ ठुङ्गा फुलका हामी भने जस्तै हाम्रो राष्ट्रिय गीत जस्तै राष्ट्रिय श्रम गीत सबैले याद गरेको हुनुपर्छ। दुम्लिङबाट सम्पूर्ण अगुवा श्रमदाता, सम्पूर्ण लेभलको पदाधिकारीदेखि सबैले यो याद गरेको हुनुपर्छ। यो मेरो तपाईँहरूलाई हुकुम हो। तपाईँहरू यहाँ उभिएकोलाई भनेको छुइनँ, जो पनि हुनुहुन्छ अहिले थुप्रै छौँ त हामी होइन देशभरि, यो गीत चाहिँ तपाईँ हामीले कण्ठ गरेको हुनुपर्छ भनेर म अर्डर इस्यु गर्न चाहन्छु। हर्क साम्पाङज्यूको तर्फबाट र मेरो हामी सबैको तर्फबाट यो गीत चाहिँ एक एक याद हुनुपर्छ कि कसो साथी हो। त्यो भएर आजदेखि सबैले मिडियाबाट सबैले संसारभरि हेर्नुभएको होला, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने यो हाम्रो राष्ट्रिय श्रम गीत चाहिँ एक एक सबै प्रत्येक व्यक्तिले चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ र गर्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब काममा जानुपर्छ। काममा जाँदाखेरि हाम्रो सबै छोरी चेलीहरू यहीँबाट मेलो लाग्ने सबै लाग्ने मास्तर यहीँबाट।
नमस्कार, अभिवादन। म अलिकति ढिलो आएँ, क्षमा प्रार्थी छु। बिहानै हाम्रो डम्बर सरले मासतिर जाउँ भनेको भन्नुभयो, उहाँ त अझै माथि नै हुनुहुन्छ। म चाहिँ अनि यहाँ कार्यक्रम माइक अलिअलि सुन्यो, पक्कै सकिन आँट्यो होला भनेर कुद्दै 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 आएँ। धन्यवाद। हामीले यो श्रमदान अभियान जब दार्चुलाको काठा दुम्लिङ खोलामा झोलुङ्गे पुल बनाउने सुरु गऱ्यौँ, सबैजना मिलेर देश विदेशबाट पुलको लागि त आउने छँदैन थियो, या खाजापानीको लागि आउने त छँदैन थियो। त्यसै गरी अन्य विभिन्न यहाँ समाजका असहाय, दुखी, गरिब होइन, निम्न आर्थिक अवस्थाका विद्यार्थीहरूलाई पढाउनदेखि लिएर अपाङ्ग होइन, वृद्ध वृद्धाहरूलाई सहयोग आउने क्रम जारी छ। एकदमै उहाँ मनकारी दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज चाहिँ दाता हुनुहुन्छ धर्मबहादुर तामाङ, लक्ष्मी कुमारी तामाङ। उहाँहरू धरान 11 दुर्गा चोक निवासी हुनुहुन्छ, हाल युके लन्डनमा हुनुहुन्छ र उहाँ चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको भूपू अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँलाई चाहिँ यो उताको फादर डेमा मेरो नानीहरूले दिएको गिफ्टको केही रकम पठाइदिएको छु भनेर भन्नुभएको छ। र यो रकम चाहिँ हामीले सबै यहाँ विभिन्न व्यक्तिहरू, विशेष गरी हाम्रै श्रमदाताहरूसँग पनि उहाँहरूले पनि रिकमेन्ड गर्नुभएको भनौँ, उहाँहरूले पनि उहाँलाई दिँदाखेरि अब कसैबाट यदि आउने छ भने भनेर पनि भन्नुभएको थियो होइन। त्यस पछाडि हामीले यहाँ सल्लाह पनि गऱ्यौँ र स्पेसली हाम्रो रमिताजी सर तपाईँहरूले धेरैतिर दिइराख्नु भएको छ, तर अनि हिजो हाम्रो नानाले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ नाना पनि हुनुहुन्छ। ए ल सन्तोष सर, उहाँलाई हो ल सन्तोष सर धेरै धेरै धन्यवाद तपाईँलाई होइन। यो चाहिँ हाम्रो प्रभात बुढाथोकी र गौरी बुढाथोकी बिच गाउँ दुम्लिङ। अनि अब कसैले भन्दैमा दिने नदिने भन्ने कुरो भएन। म हिजो तपाईँको ढिलो आउनुको कारण के भने त्यहाँ उहाँको छिमेकी भाइहरू हुनुहुन्छ त्यहाँ, अब नाम नभनौँ अहिले होइन, भाइहरूसँग नि बुझ्यौँ। त्यस पछाडि हाम्रो आदरणीय यहाँ वडा महिला सदस्य माया जुहारीलाई पनि फोन गरेर सोध्यौँ, यहाँ तपाईँको गाउँको चाहिँ फल्नाको अवस्था के हो खासमा भन्यौँ। सबैतिर बुझ्दाखेरि हाम्रो तपाईँले देखिराख्नु भएको छ किचनमा काम गर्नुहुन्छ एकजना गौरी बहिनी यहाँ हुनुहुन्छ। अनि उहाँको श्रीमान पनि तपाईँले देख्नु भएको छ, ख्याल नगर्नु भएको होला, प्रभातजी कता हुनुहुन्छ? हेर्दाखेरि चाहिँ जवान लक्का देखिनुहुन्छ, तर उहाँ पनि अलिकति उहाँलाई हिँड्न गाह्रो छ होइन, अशक्त हुनुहुन्छ। गौरी बहिनीले नै घरको हामीले सबै मैले बुझ्दाखेरि घर धान्ने मान्छे नै गौरी बहिनी रहेछ। 3 महिना हुन लाग्यो यहाँनिर काम गर्नुभएको हाम्रो किचनमा। उहाँ यार्सा जानुपर्ने सिजनमा यहाँ हाम्रो कामले गर्दाखेरि यहीँ हुनुहुन्छ। अब यसको लागि पनि केही उहाँलाई म्यानेजमेन्ट टिमले सोचेको होला। यार्सा पनि जानु भएन। अनि अरू बेला चाहिँ उहाँ इन्डियामा गएर मजदुरी गर्नुहुँदो रहेछ क्या, त्यसरी परिवार पाल्नुभएको। अनि यहाँ माथि आर्मी क्याम्पको सामान बोक्नेदेखि लिएर यो तल सहस्त्र क्याम्पको सबैजनासँग बुझ्दाखेरि एकदमै तपाईँहरूले छानेको व्यक्ति सही भन्नुभयो। हाम्रो विशेष गरी सन्तोष सर, फेरि पनि हात उठाइदिनुहोस् न है, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस पछाडि रमिताजी घरैमा जानुभएको रहेछ, उहाँले मलाई भन्नुभयो। त्यस पछाडि हाम्रो नानाले पनि हिजो मलाई भन्नुभयो। अनि हामीले सल्लाह गऱ्यौँ, एकदमै सही हो ल सर, उहाँलाई दिनुपर्छ भन्नुभयो। र यो 30,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो सबैभन्दा अग्रज, सबैभन्दा त होइन होला दाजु, मदन हसराज्यू हिजो मात्रै आइपुग्नु भएको छ होइन, अग्रज हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य अग्रज को हुनुहुन्छ अहिले?
उहीँ हो।
ठगुनलाई कति वर्ष पुग्नुभयो?
दाईबाट यो हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु। र उहाँले फेरि हसरा भनेको धेरैलाई थाहा छैन होला होइन, यो जबरा भने जस्तै हर्क साम्पाङ राई है, फेरि त्यो चाहिँ टाइटल पछाडि हसरा भनेको चाहिँ मदन हसरा। र यो हस्तान्तरण गरिदिनुको लागि म उहाँलाई हार्दिक आग्रह गर्दछु। दाता धर्मबहादुर तामाङ र लक्ष्मी कुमारी तामाङ, जम्मा 30,000।
जम्मा कति?
त्यो मेरो क्यामेरा पनि यता फर्काइदिनु पर्यो हजुर।
नाम के पो भन्नुभयो?
धर्मबहादुर तामाङ र लक्ष्मी कुमारी तामाङ।
ल, धर्मबहादुर दाजु र लक्ष्मी नानालाई युकेबाट हामीलाई धर्मदाई र लक्ष्मी नानाले पठाउनु भएको सहयोग हाम्रो बहिनी गोरी बहिनी भन्छु म, गौरी रहेछ खास चाहिँ, गोरी बहिनी भनेर सबैले भन्थ्यो। आएको दिनदेखि हामीलाई किचनमा यति सघाउनु भएको छ, घरि पानी बोकेर माथि पुग्छ, घरि खाना पुग्दैन होइन, पकाउनुहुन्छ। वास्तवमै हाम्रो गौरी बहिनी तपाईँको हामीलाई खानामा धेरै हात पनि जलेको छ, कति काटेला छुरीले होइन, 3 महिनामा। तपाईँले दिएको हामीलाई साथ सपोर्ट सधैँ हामी ऋणी हुनेछौँ। र उहाँको श्रीमान हाम्रो प्रभातजी, अब उहाँलाई पनि धन्यवाद। तपाईँको आफ्नो फ्यामिलीलाई घरको काम छोडी छोडी पनि यहाँनिर यार्सागुम्बा दुध बन पठाउनु पर्ने, तर पनि हामीलाई सहयोग गरेर बस्नुभयो। यो पालिको उहाँको वर्षैपछि जाने उहाँको खेतीबारी भनौँ, उहाँको जागिरमा जानु भएन, हामीलाई सहयोग गरेर यत्रो दिनसम्म साथमा हुनुहुन्छ। सधैँ हामी आभार छौँ, धन्यवाद दिन चाहन्छौँ हाम्रो गौरी बहिनी र हाम्रो प्रभातजीलाई। फेरि पनि धन्यवाद, ताली दिउँ। र अब यति भन्दै अब हामी काममा लाग्छौँ। हाम्रो मदन दाजु सबसे अग्रज, यहाँको श्रम क्याम्पको चाहिँ अग्रज दाजु हुनुहुन्छ मदन दाजु, हाम्रो संस्थाको एउटा मेम्बर पनि हुनुहुन्छ। तपाईँ बोल्ने? ल, केही बोलिहाल्नु त।
सबैलाई नमस्कार। म प्रभात बुढाथोकी र गौरी बुढाथोकीतर्फ सम्पूर्ण श्रमदाताहरूलाई नमस्कार गर्दै यहाँ म हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म केही कुरा भन्न चाहन्छु मेरो व्यक्तिगत गराइसिक समस्या। म एउटा खुट्टाको अपाङ्ग अनि एउटा आँखा देख्दिनँ, धेरैलाई थाहा नहुन सक्छ। मेरो परिवार चलेको भनेको नै मेरो श्रीमतीबाट हो। त्यसपछि मेरो छोराहरू अहिलेसम्म 1 देखि 7सम्म फर्स्टै फर्स्ट भएर यहाँ प्रथम स्थानमा पास भएको छन्। तर म बाहिर पढाउन सक्दैन, मसँग आर्थिक अवस्था छैन। त्यसै कारणले म तपाईँहरूको माझ के भन्न चाहन्छु भने मेरा छोराछोरीहरू स्कुलमा गएर सोध्नुहोस्, पढ्नमा एकदम ए ग्रेडमा पास हुन्छ, तर यो स्कुलको अवस्था त्यस्तो छैन। अनि म बाहिर पढाउन सक्दिनँ, मसँग आर्थिक छैन। त्यसै कारणले मेरो बालबच्चाहरूको भविष्य यहाँ बिग्रिएको सबैले देखिरहेका छन्। र म के भन्न चाहन्छु भने म आफू अपाङ्ग भए तापनि म छोराछोरीको भविष्य सुधार्न चाहन्छु, तर मसँग आर्थिक अवस्था छैन। म समाजसेवा गर्दा गर्दा 20 वर्ष म समाजसेवी गरेकै हो। अरूले भन्छन् होला मलाई नेतागिरी गर्यो के गर्यो, म समाजको लागि हमेसा काम गर्छु, एक्लै खटिन्छु। यहाँको अग्रजहरू हुनुहुन्छ, मलाई गार्ड गर्नुहुन्छ, तर धेरै कुरा समाजको लागि म घरमा झगडा गरेर पनि समाजलाई परिवर्तन गर्न खोजिरहेको छु। घरमा कुरा सुन्दैन म, घरको कुरा, म समाजको कुरा सुन्छु। त्यसै कारणले बाहिर मलाई भन्छन् होला नेतागिरी गर्छ यसलाई, यसले ठुलो ठुलो मान्छेसँग फोन गर्छ। म व्यक्तिगत योजना अहिलेसम्म मागेकै छैन। समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको लागि हुनुपर्छ भन्छु। लास्टमा के भन्छन् के हो, नेतागिरी हो। यो नेतागिरी भएपछि मेरो घरको स्थिति त्यस्तो हुन्थ्यो 20 वर्षमा। म धेरै थाला बना घर दार्चुलामा घर किन्न सक्थेँ होला, तर म समाजको लागि मात्रै समाज हुनुपर्छ, समाज हुनुपर्छ भन्दा भन्दा आफ्नै घरायसी बिग्रियो, आफ्नो आर्थिक अवस्था कमजोर भयो, आफू त अपाङ्ग भए भए बालबच्चाहरूको भविष्य सहित बिग्रियो के। त्यसै कारणले म के भन्न चाहन्छु भने सबै श्रमदाताहरूलाई मलाई सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, आज श्रमदाताहरू
खुट्टाको एक्सर्साइज निकै दह्रो भइराखेको छ साथीहरू।
यो हाम्रो भेष चाहिँ युकेबाट आएको मोहन नानाहरूले सहयोग गर्नुभएको चाहिँ हाम्रो यहाँको गाउँको हाम्रो समितिमा मेम्बर पनि हुनुहुन्छ।
आशा छ उहाँहरूले यहाँ हामी छोडेर गएपछि यता आउनु जीवन दाजु आउनु, अलिकति लामै भयो। हाम्रो जीवन दाजु सबैलाई हिजो थाहा भएन ल, हिजो श्रमबार एकदमै यो हाम्रो चाहिँ ऐतिहासिक दिन हो, शनिबार श्रमबारको दिन। हिजो उहाँ चाहिँ पहिला माओवादीमा जिल्ला कमिटी पनि हुनुहुन्थ्यो, पछि त्यसलाई त्यसबाट फेरि ऊ भएर कङ्ग्रेसको अहिले हालसालमा एकछिन एकछिन कङ्ग्रेसमा चाहिँ वडा सभापति हुनुहुन्थ्यो। हिजोबाटै साधारण सदस्य नहराने गरी उहाँले चाहिँ सबै त्यसबाट चाहिँ दिनुभएको छ, राजीनामा दिनुभएको छ। र हाम्रो अभिभावक बनेर हाम्रो माटोमा हाम्रो श्रम संस्कृतिमा चाहिँ साथ सपोर्ट गर्ने भनेर उहाँले हिजो नै मिडियामा पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र उहाँको दाजु 25-30 वर्ष समाज सेवा यहाँको हाइड्रोदेखि लिएर नन गभर्मेन्टको अर्गनाइजेसनमा पनि काम गरेर यो जति दुम्लिङ श्रमदाताहरू ती 3 महिना बसेर पसिनाले सिलसिल गरेर बनाएको पुल चाहिँ अब युगौँ युगसम्म यसलाई चाहिँ बचाइराख्न, त्यस जस्ताको त्यस्तै राखिराख्न, मर्मत गर्न, सरसफाइ गर्नको लागि पनि हाम्रो अध्यक्ष रूपमा हामीले यहाँ सबैले अनुमोदन पनि गरिहालौँ, मान्यता भइसकेपछि अनुमोदन गरौँ। उहाँको अध्यक्ष हुनुहुन्छ, उता मेम्बर हुनुहुन्छ हाम्रो प्रभातजी। र आज यहाँ हाम्रो पब्लिक मिडियाबाट पनि हामीले यो वाचन गऱ्यौँ र उहाँलाई आज घोषणा पनि गऱ्यौँ। यो पुलको रेखदेख गर्ने, मर्मत गर्ने हाम्रो भोलि माननीयज्यूको हातबाट यहाँको जो पनि टुल्सहरू छ, नट बोल्टो जति बचाएको छ त्यो पनि हामी हस्तान्तरण गर्नेछौँ। र यति भन्दै आजको हाम्रो यो सहयोग कार्यक्रम, हाम्रो एक आपसको सरसल्लाह, श्रमदाताको अनुशासन ब्रिफिङ र सेफ्टी ब्रिफिङहरू पनि यहीँ समापन भएको म घोषणा गर्दछु। जय भारत, जय देश, जय दुम्लिङ, जय श्रमदाता, जय श्रमदाता, जय श्रमदाता। धन्यवाद, नमस्कार।